भाइ अलि टाढाबाट खिच्नु यार, हामीलाई एउटा।
गर्दछु कर्मचारी साथीहरूलाई।
आज मिति 2078 साल असार 9 गते आठौँ गाउँसभामा उपस्थित गाउंसभा तथा जानकी गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सम्पूर्ण मान्य सभासदज्यूहरू, कर्मचारी मित्रहरू एवं पत्रकार मित्रहरूलाई आठौँ गाउँसभामा हार्दिक स्वागत गर्दै जानकी गाउँपालिकाको आठौँ गाउँसभाको कार्य आरम्भ भएको घोषणा गर्दछु। गाउँसभा मान्य सभासदज्यूहरू, जानकी गाउँपालिकाको आठौँ गाउंसभा अधिवेशनमा छलफलको लागि निर्णयार्थ पेश हुने प्रस्ताव यस सम्मानित सभामा पेश गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम छलफल तथा पारित सम्बन्धमा आठौँ गाउँसभाका मान्य सभासदज्यूहरू, प्रस्तुत निर्णयार्थ प्रस्ताव समर्थनको लागि भन्ने मान्य सभासदज्यूहरूले हुन्छ भन्नुहोला, साथै हुन्न भन्ने मान्य सभासदज्यूहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने साथीहरूले हुन्छ भनिदिनुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले, हुन्छ भन्ने आवाज सुनिएकोले यो नीति कार्यक्रम पास भएको जानकारी गराउँछु। गाउँसभा सदस्यज्यू, जानकी गाउँपालिकाको आठौँ अधिवेशनमा पहिलो प्रस्तावका रूपमा विस्तृत आभा 2078-79 को नीति कार्यक्रमलाई गाउँसभाको पहिलो अधिवेशनमा समावेश भएको घोषणा गर्दै अब गाउँसभाका उपाध्यक्ष उमा महतो ज्यूलाई सभाको अध्यक्षता ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। जानकी गाउँपालिकाको आठौँ गाउंसभा बैठकका अध्यक्षज्यू, सभाका सदस्यज्यू, सदस्य सचिवज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू र सञ्चारकर्मी मित्रहरू, मेरा व्यक्तिगत गाउँपालिका परिवारको तर्फबाट सम्पूर्णलाई हार्दिक कृतज्ञता सहित स्वागत गर्दछु। यस महत्त्वपूर्ण घडीमा इतिहासका विभिन्न कालखण्डमा देशमा भएका राज्य पुनर्संरचनाका लागि प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका लागि आन्दोलनमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। साथै शहीद परिवारजनमा हार्दिक सम्मान प्रकट गर्दछु। राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता र समृद्धिका लागि सङ्घर्ष गर्नुहुने नेपाली नागरिक त्यसको नेतृत्व गर्नुहुने राजनीतिक शिखर व्यक्तित्वहरूप्रति हार्दिक आभार तथा सम्मान प्रकट गर्दछु। जानकी गाउँपालिकाको छैटौं गाउँसभामा मैले प्रस्तुत गरेका विकासका योजनाहरूलाई सहजताका साथ सम्पन्न गर्न गाउँवासी जनताले जुन ढङ्गले सहयोग गर्नुभएको छ, यो ऐतिहासिक समय र कालखण्डलाई जीवन्त स्मरण गरिरहनेछु। गाउँपालिकाको गाउँवासीको सहयोग र समर्थन बिना सामाजिक विकास र परिवर्तन असम्भव हुने भएकोले पदबहाल रहन्जेलसम्म सदैव शिरोधार्य रहनेछु। जानकी गाउँपालिकामा निर्वाचित भई पदभार सम्हालेको पाँचौं वर्षगाँठमा प्रवेश गर्दा गाउँपालिकावासीले दिएको सौगातपूर्ण माया र ममताबाट प्रेरित भई मैले गाउँपालिकालाई एकीकृत विकासका रूपमा अगाडि बढाई गाउँपालिकाको गौरवलाई उच्च राख्न आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम यस गरिमामय गाउँसभा समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। संहितापूर्ण कार्यान्वयनको क्रममा तत्काल कार्य सञ्चालनका लागि हामीमा नीतिगत एवं कानुनको अस्पष्टता रहेको भए तापनि आगामी दिनहरूमा भन्ने सङ्घ, प्रदेश र स्थानीय सरकारका अधिकार, दायित्व एवं जिम्मेवारी सम्बन्धी प्रष्ट व्यवस्थाहरू सहित कानुनहरूबाट तिनै तहका सरकारको अन्तर्सम्बन्ध, स्रोत साधनको बाँडफाँड, राजस्वको परिचालन जस्ता विषयहरूमा पक्कै पनि स्पष्ट र व्यवस्थित हुँदै जानेछ भन्ने विश्वास लिएको छु। आज हामी नागरिकहरूको आवश्यकता र चाहना आफ्नो घर आँगनमा विकासका गतिविधिहरू छिटो आइपुग्न सक्नु भन्ने इच्छालाई उत्तिकै उचित तौरले सम्बोधन गर्नुपर्ने चुनौतीपूर्ण घडीमा उभिएका छौँ। वर्तमान अवस्थामा विश्वभर कोरोना भाइरस कोभिड-19 दोस्रो लहरबाट आक्रान्त भएको जटिल परिस्थितिमा गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम आठौं गाउँसभा समक्ष प्रस्तुत गरिरहँदा गाउँवासीको जीवन रक्षाको प्रश्नले अत्यन्त गम्भीर बनाएको छ। कोभिड-19 दोस्रो लहरको महामारीका कारण विश्वमा नै मानव जातिमाथि अत्यन्त अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। कल्पनाभन्दा बाहिरको यस महामारी विरुद्ध लड्न हाम्रो स्वास्थ्य सेवा अपर्याप्त रहेको अवस्थामा विश्वमा लाखौं मानिसहरू प्रभावित भई सङ्क्रमणबाट लाखौं मानिसहरूले ज्यान गुमाउनु परेको छ। यस महामारीबाट देश विदेशमा मृत्युवरण गर्नुहुने नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै उपचारमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसको रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले घोषणा गरेको निषेधाज्ञा तथा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुहुने सम्पूर्ण गाउँवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। स्थानीय सरकार र गाउँवासीको संयुक्त पहल कदमीमा यस महामारीबाट उत्पन्न हुने सङ्कटदेखि पार पाइन्छ भन्ने विश्वास लिएको छु। कोभिड-19 को सङ्क्रमणले हाम्रो विकास र समृद्धिको यात्रालाई निकै प्रभावित पारेको छ। कोभिड महामारी र नियन्त्रण गर्न अवलम्बन गरिएका क्रियाकलापहरूले धेरै गाउँपालिकावासीको काम र रोजगारी गुमेको छ। सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि गरिएका अथक प्रयासका बावजुद पनि 10 जना गाउँवासीले अकालमै ज्यान गुमाउनु परेको छ। यस महामारीबाट ज्यान गुमाउनु हुने गाउँपालिकावासीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृतक परिवारजनमा संवेदना व्यक्त गर्दछु। साथै यस उहाँका परिवारजनहरूलाई राहतको व्यवस्था गर्नेछु। हामी माझबाट कोभिड-19 को दोस्रो लहर रहिरहँदा समेत तेस्रो लहरको प्रभाव देखिनाले अझै यसले मानव जीवनमा असर नपार्ला भन्न सकिन्न। तसर्थ यसको पूर्व तयारीका लागि पालिकाले मात्रै रोकथाम, नियन्त्रण गर्न नसक्ने भएकोले सम्पूर्ण गाउँपालिकावासीहरूलाई नेपाल सरकारले रोक तोकेको स्वास्थ्य मापदण्ड पूर्ण पालना गर्न हार्दिक अपिल गर्दछु। कोभिड-19 महामारी विरुद्धको हाम्रो सङ्घर्ष पूर्णता कहिले अन्त हुन्छ भन्ने कुरा अहिले नै यकिन गर्न कठिन छ। तर हामी सबैको सामूहिक प्रयासबाट यसलाई छोटो समयमा नै नियन्त्रण गर्न सफल हुने विश्वास मैले लिएको छु। यस महामारीबाट पार पाउन खोप कार्यक्रमका लागि पहल गरिनेछु। जीवन रहे सुख र सुखी,
सुन्नु न म्याडम, रेकर्ड भइरहेको छ नि।
जीवन रहे सुख र खुसी पुनः स्थापना गर्न सकिन्छ। समृद्धिको यात्रालाई पुनः जोड्न र गतिशील बनाउन सकिन्छ। यति बेला हामी सबैको ध्यान कोभिड-19 का विरुद्ध सङ्घर्षमा केन्द्रित छ। कोभिड-19 महामारीका कारणले उत्पन्न हुन सक्ने खाद्यान्न सङ्कट आउन नदिन रोजगारी गुमाउन पुगेकाहरूको जीविकोपार्जनको आधार तय गर्न र रोग नियन्त्रणसँगै अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्य अनुरूप नै यो नीति कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सभाध्यक्षज्यू, उपस्थित सदस्यज्यूहरू, नेपालको संविधान अनुरूप नयाँ ढाँचामा प्रशासनिक व्यवस्थापन गर्नुपर्ने चुनौतीसँगै जानकी गाउँपालिकाको भौतिक पूर्वाधारहरू विकास भइ नसकेको र प्रशासनिक भवनको अभावको बीचमा गाउँपालिकालाई अगाडि बढाउँदै लैजानुपर्ने चुनौतीहरू हामीमाझ विद्यमान छन्। यस आर्थिक वर्षमा प्रशासकीय भवन निर्माण कार्यलाई अगाडि बढाइनेछ। गाउँवासीहरूको आकांक्षामा बढोत्तरीलाई एकैपटक सम्बोधन गर्न विद्यमान स्रोत साधनको सीमितताले पुरा नहुन सक्छ। यद्यपि चुनौतीहरू हामीमाझ भइरहँदा पनि आगामी दिनहरूमा गाउँवासीको आवश्यकताहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अब म गाउँपालिकाको आगामी आभा 2078-79 को वार्षिक नीति कार्यक्रम बजेट निर्माण आधारहरू यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकारको बजेट तथा योजना तर्जुमा दिग्दर्शन 2074 परिमार्जित, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074, अन्तर्वित्तीय सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, सङ्घीय र प्रदेश सरकारबाट जारी भएका नीति कानुन तथा मापदण्डहरू, गाउँपालिकाले तयार गरेका नीति कार्यविधि निर्देशिकाहरू, विषयका समितिबाट आएका नीतिगत विषयहरू, स्थानीय सरकारवालाहरूसँगको सुझाव। मान्य सभासदजीहरू, अब म गाउँपालिकाको आगामी आर्थिक वर्ष 2078 को वार्षिक विषयगत क्षेत्र अन्तर्गत नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। नीतिगत नीति तथा कार्यक्रमहरू। आर्थिक विकास क्षेत्र, कृषि विकास। म तरकारी बिना खाना खान्न, म तरकारी किन्न जान्न भन्ने कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरी अर्ग्यानिक तरकारी खेती गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगार गुमाई फर्केका तथा बेरोजगार भएका गाउँपालिकाका नागरिकलाई आत्मनिर्भर स्वावलम्बी बनाउने उद्देश्यका साथ कृषि तथा पशुपन्छी पालन सेवालाई उच्च प्राथमिकता दिइनेछ। कृषि सेवालाई प्रभावकारी बनाउन आधुनिक कृषि सामग्रीहरू अनुदानमा उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि बाली उत्पादनमा आधारित अनुदानको व्यवस्था मिलाइनेछ। कृषि उत्पादकत्व वृद्धि गराउन उन्नत जातका बिउ बिजन उत्पादन अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रारम्भिक मल तयार गर्ने फर्म तथा व्यवसायहरूलाई अनुदान प्रदान गरिनेछ। आकस्मिक बालीमा देखा पर्ने किरा रोग किरा व्यवस्थापनका लागि विषादीहरू अनुदानमा उपलब्ध गराइने कार्यक्रम ल्याइनेछ। कृषि बालीको उत्पादन र उत्पादकत्व वृद्धिका लागि कृषि चक्लाबन्दी ब्लक कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उपज प्रवर्धन तथा बाली उत्पादन लागत कम गर्न कृषक समूह तथा कृषि सहकारी संस्थाहरूका लागि कृषि उपज ढुवानी साधनको व्यवस्था गरिनेछ तथा कार्यक्रमको कार्यान्वयनबाट समृद्ध जानकी सुखी जानकीवासीको गन्तव्यमा पुगी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न हाम्रो सरकारमा प्रत्येक कार्यहरूको केन्द्रबिन्दु आम नागरिक हुनेछन्। सबैलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मानको प्रत्याभूति गरिनेछ। अन्त्यमा गाउँपालिकाको विकासमा साझेदारी र सहयोग गर्ने नेपाल सरकार, सुदूरपश्चिम प्रदेश सरकार, गाउँपालिका, राष्ट्रिय महासङ्घ, गाउंसभा सदस्यहरू, विकास साझेदारी संस्थाहरू, नागरिक समाज, राजनीतिक दलका विज्ञ मित्रहरू, निजी क्षेत्र, गैर सरकारी संस्था, सञ्चारकर्मी लगायत सम्पूर्ण कर्मचारी तथा गाउँवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरूको सहयोग निरन्तर रूपमा प्राप्त हुने भन्ने आशा र अपेक्षा गर्दै मेरो सम्बोधनलाई यहीँ समापन गर्दछु। धन्यवाद।